हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले ट्रायल ब्यालेन्सको क्वेसन सल्भ गरेको थियौँ, ट्रायल ब्यालेन्स बनाएको थियौँ र यो भिडियोमा हामी एकाउन्टिङ इरर्सको बारेमा हेर्छौँ। के हो त एकाउन्टिङ इरर्स भनेको? यदि हाम्रो बुक्स अफ एकाउन्ट्समा केही मिस्टेक भइहाल्यो भने, अब गल्तीले विथ अनइन्टेन्सनली केही मिस्टेक भइहाल्यो भने त्यो एकाउन्टिङ इरर हो। यदि त्यो मिस्टेक जानी जानी गरिएको हो भने, इन्टेन्सनली, जानी जानी इन्टेन्सनली गरिएको हो भने त्यो इरर होइन, त्यो फ्रड हो। त्यसैले इरर र फ्रडमा यही डिफरेन्स छ कि इरर चाहिँ अनइन्टेन्सनली मिस्टेकली भइहाल्छ, गल्ती भइहाल्छ, तर इन्टेन्सनली गल्ती भइहाल्यो भने, गल्ती गर्यो भने त्यो फ्रड हो। Accounting errors are the errors committed unintentionally in books of accounts due to lack of accounting knowledge or principles. एकाउन्टिङको त्यति नलेज छैन भने रेकर्डिङ गर्नमा, पोस्टिङ गर्नमा मिस्टेक हुनसक्छ। एकाउन्टिङ प्रिन्सिपलहरू थाहा छैन भने, डबल इन्ट्री सिस्टमको त्यति नलेज छैन भने चाहिँ एकाउन्टिङ इरर हुन जान्छ। अब यस्तो इररहरू भयो भने ट्रायल ब्यालेन्सलाई त्यसले असर गर्दैन। ट्रायल ब्यालेन्सको स्टिल डेबिट र क्रेडिट साइडको टोटल इक्वल आइरहेको हुन्छ। हेरौँ इक्जाम्पलहरू। Discount allowed ₹200 but recorded as 300। Discount चाहिँ दिएको छ 200 रे, तर जर्नल बुकमै 300 रेकर्ड भयो। अब जर्नलमा 300 रेकर्ड भएपछि लेजरमा पनि 300 पोस्टिङ भयो र त्यही ब्यालेन्स गयो ट्रायल ब्यालेन्समा। त्यसैले ट्रायल ब्यालेन्सलाई केही असर पर्यो त परेन, तर मिस्टेक त छ नि, एकाउन्टिङ इरर त छ नि, हैन। एमाउन्ट not recorded. अब कुनै एमाउन्ट हामीले रेकर्डै गरेनौँ भने त्यो न जर्नलमा जान्छ, न लेजरमा जान्छ, न ट्रायल ब्यालेन्समा जान्छ। ट्रायल ब्यालेन्सलाई फरकै पर्दैन, तर इरर हुन्छ। त्यसले हाम्रो बिजनेसको एक्चुअल पोजिसन देखाउँदैन यदि कुनै कुरा रेकर्ड गर्न छुट्यो भने। अब हेरौँ अर्को example. Furniture purchase ₹1000 but posted in ledger account as 10,000। अब ट्रायल ब्यालेन्समा हामी लेजर एकाउन्टको ब्यालेन्स लग्छौँ, तर लेजरै मिस्टेक छ र त्यहाँबाट हामीले मिस्टेक ब्यालेन्स लग्यौँ भने ट्रायल ब्यालेन्सलाई त्यसले फरक पर्छ त पर्दैन। फर्निचर 1000 को किन्यो, यसको चाहिँ स्याम्पलै हेरौँ। फर्निचर एकाउन्टमा यसको जर्नल के हो त? Furniture account debit to cash account. अब लेजरमा पोस्टिङ कति गर्यो? 10,000 to cash account 10,000 र क्यासमा पनि, क्यास एकाउन्टमा बाई फर्निचर एकाउन्ट 10,000। अब ट्रायल ब्यालेन्समा हामीले फर्निचरको ब्यालेन्स लग्दा पनि 10,000 लग्छौँ र क्यासको ब्यालेन्स लग्दा पनि 10,000 लग्छौँ। त्यसैले त्यहाँ हाम्रो ट्रायल ब्यालेन्समा केही इरर आउँछ त आउँदैन। डेबिट साइड र क्रेडिट साइड ब्यालेन्स हुन्छ, तर यो भनेको त ठुलै एकाउन्टिङ इरर भयो नि। अब next, sales account to be credited is debited. अर्को इक्जाम्पल, यदि कुनै एमाउन्ट हामीले क्रेडिट गर्नुपर्ने हो तर त्यसलाई डेबिट गरिदियौँ भने, अब यहाँ हेरौँ, सेल्स एकाउन्ट त बाई समथिङ गर्नुपर्ने थियो, सपोज बाई क्यास गर्नु, यस्तो गर्नुपर्ने थियो, बाई यस्तो यस्तो गरिदियो, क्रेडिटमा लेख्नुपर्ने एमाउन्ट डेबिटमा लेखिदियो। अब यसले हाम्रो ट्रायल ब्यालेन्सलाई फरक त पर्दैन, तर इरर त भएको छ। Next, salary paid posted twice. अब हामीले स्यालेरी पे गऱ्यौँ 10,000, तर अर्कोचोटि पनि फेरि स्यालेरी पेड भनेर लेखिदियौँ। टोटल एमाउन्ट कति भयो? 20,000 भयो र ट्रायल ब्यालेन्समा हाम्रो 20,000 रुपियाँ जान्छ, 10,000को ठाउँमा 20,000 रुपियाँ जान्छ। त्यो पनि त्यसले हाम्रो ट्रायल ब्यालेन्सलाई फरक पर्छ त पर्दैन। Salary account debit 20,000 to cash account 20,000। अब हेरौँ types of accounting errors. Accounting errors कति टाइपको हुन्छ त? इरर अफ अमिसन, कुनै हाम्रो ट्रान्जेक्सन रेकर्ड गर्न नै छुट्यो भने, जर्नलमै रेकर्ड गर्न छुट्यो, लेजरमा गएन, झन् ट्रायल ब्यालेन्समा त जाँदै गएन, त्यस्तोले ट्रायल ब्यालेन्सलाई फरक पर्दैन, तर यो ठुलो एकाउन्टिङ इरर हो। इरर अफ कमिसन भनेको यदि कुनै ट्रान्जेक्सनको एमाउन्ट गलत लेखायो भने, त्यो त जर्नलमा अब बोथ साइड गलत रेकर्ड भइसक्यो, ट्रायल ब्यालेन्समा पनि गलतै जान्छ। ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट साइड त म्याच गर्छ, तर इरर त भयो नि, 1000 लेख्नुपर्ने ठाउँमा 10,000 लेखियो। Error of principle. Error of principle भनेको एकाउन्टिङ प्रिन्सिपल्सकै नलेज छैन, एकाउन्टिङ प्रिन्सिपललाई भायोलेट गरेर लेख्यो, डेबिट साइडमा लेख्नुपर्ने क्रेडिटमा लेख्यो, क्रेडिटमा लेख्नुपर्ने डेबिटमा लेख्यो। यस्तो भयो भने त ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट म्याच हुन्छ, तर इरर त भयो।
कम्पनसेटिङ इरर, डेबिट साइडमा पनि 2000 बेसी लेखिदियो रे, क्रेडिट साइडमा पनि 2000 बेसी लेखिदियो रे, कम्पनसेटिङ इरर भयो नि त। त्यहाँ अब न डेबिटमा कम ब्यालेन्स आयो न क्रेडिटमा कम ब्यालेन्स आयो, मिल्न चाहिँ मिल्यो तर ब्यालेन्स त्यो मिलेको हो त होइन, बेसी भएको हो। इरर्स अफ डबल पोस्टिङ, कुनै कुरा डबल पोस्टिङ गरियो भने त्यहाँ ट्रायल ब्यालेन्सले त्यस्तो इरर सो गर्छ त गर्दैन। अब यहीँ हेर्नुहोस्, salary paid posted twice, salary pay गरेको दुईचोटि लेखियो भने हाम्रो बुक्सले के देखाउँछ, 10,000 स्यालेरी पे गरेको ठाउँमा 20,000 स्यालेरी पे गरेको देखाउँछ। स्यालेरी एकाउन्ट डेबिट 20,000ले भयो, क्यास एकाउन्ट क्रेडिट 20,000ले भयो। तर त्यस्तो इरर हाम्रो ट्रायल ब्यालेन्सले सो गर्दैन, किनकि डेबिटमा पनि 20,000 छ, क्रेडिटमा पनि 20,000 छ। So these are the type of accounting errors र एकाउन्टिङ इरर भनेको यही हो। नेक्स्ट भिडियोमा हामी यसलाई अझै डिटेलमा हेर्छौँ।